यदि तपाईँ विदेश पढ्न जाने सोच्दै हुनुहुन्छ भनेदेखि तपाईँले नेपालमै के स्किलहरू सिक्दाखेरि चाहिँ तपाईँले विदेश गएर चाहिँ तपाईँलाई पार्ट टाइम काम पाउन सजिलो हुन्छ त? नमस्कार सबैजनालाई। आजको मेरो यो भिडियोमा चाहिँ तपाईँले कस्तो स्किलहरू चाहिँ नेपालमा सिकेर चाहिँ विदेश गइसकेपछि चाहिँ तपाईँलाई काम पाउन सजिलो हुन्छ त, त्यसको बारेमा कुरा गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त।
एउटा भनेको hospitality and customer service job है। अब यसमा चाहिँ तपाईँलाई चाहिँ कमन जबहरू पाउने भनेको तपाईँले बारिस्टा, वेटर, किचन एसिस्टेन्ट होइन, अनि होटल रिसेप्सनिस्टहरू भयो, बारटेन्डर भयो। हो, यो जबमा चाहिँ तपाईँलाई चाहिँ पार्ट टाइम काम चाहिँ अलिक सजिलै पाइन्छ है। तपाईँलाई किचन एसिस्टेन्टतिर काम गर्नु पऱ्यो भनेदेखि चाहिँ तपाईँलाई चाहिँ बेसिक फुड र बेभरेजहरूको नलेज हुनुपर्छ है। अनि त्यसमा चाहिँ तपाईँले अझै फुडहरू कसरी ह्यान्डल गर्ने, ड्रिङ्क्सहरू कसरी प्रिपेयर गर्ने, अनि हाइजिन रुलहरू के के छ त, कस्टमर सर्भिस एन्ड कम्युनिकेसन तपाईँको कस्तो छ त है, तपाईँले कस्टमरहरूलाई चाहिँ कतिको डिलिङ गर्न सक्नुहुन्छ, तपाईँसँग पोलाइटनेस कति छ, अनि त्यसपछि अब कसैले कम्प्लेन गर्यो भनेदेखि चाहिँ तपाईँले चाहिँ पर्सनली कतिको ह्यान्डल गर्न सक्नुहुन्छ, त्यो एकदम ख्याल गर्नुहोस् है। अर्को भनेको चाहिँ क्यास ह्यान्डलिङ। कुनै पनि हस्पिटालिटी सेक्टरमा काम गर्दाखेरि चाहिँ तपाईँले चाहिँ मल्टिपल अर्डरहरू लिन सक्नुपर्ने हुनसक्छ होइन त्यो। अनि त्यसपछि अब तपाईँ चाहिँ फास्ट, अब त्यो इन्भाइरोमेन्ट हेरेर तपाईँले चाहिँ एकदम छिटो छिटो काम गर्ने हुनुपर्ने हुनसक्छ। त्यो भएको भएर यो स्किलहरू चाहिँ हस्पिटालिटी र कस्टमर सर्भिसको लागि चाहिँ यो स्किलहरू चाहिँ सिक्नुहोस् तपाईँले है। अब अर्को भनेको चाहिँ retail and super market jobs है, जसमा चाहिँ सपमा, मलहरूमा, स्टोरहरूमा तपाईँलाई चाहिँ as a store assistant, cashier, stock room worker, sales associate भनेर तपाईँलाई राख्न सक्छ है। अब यसमा पनि तपाईँले याद गर्नुपर्ने भनेको cash handling and using POS system होइन। त्यसमा चाहिँ तपाईँले अब क्यासहरू कसरी रजिस्टर गर्नुहुन्छ, पेमेन्टहरू कसरी ह्यान्डल गर्नुहुन्छ भन्ने टाइपको कुराहरू पर्छ त्यसमा है। अनि प्रोडक्टहरूमा लेबलिङ गर्ने हुन्छ, रिस्टकिङ गर्ने हुन्छ, अनि आइटमहरूलाई चाहिँ प्रपरली अर्गनाइज गर्ने हुन्छ होइन। कस्टमर इन्टरेक्सन र सेल्स टेक्निकहरू चाहिँ तपाईँले सिक्नुहोस्, जसमा चाहिँ प्रोडक्टहरू चाहिँ तपाईँले कसरी सजेस्ट गर्ने होइन, रिटर्न गर्दाखेरिकोमा कसरी ह्यान्डल गर्ने कुराहरू होइन, यो कुराहरू चाहिँ तपाईँले त्यसमा सिक्नुहोस् है। अर्को भनेको चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ जब्सहरू है, जुन चाहिँ तपाईँलाई चाहिँ युनिभर्सिटीमा, स्मल बिजनेसेसहरूमा, स्टार्टअपहरूमा काम आउन सक्छ है। जस्तै त्यसमा चाहिँ तपाईँलाई डाटा इन्ट्री आउन सक्छ, अफिस एसिस्टेन्ट आउन सक्छ, रिसेप्सनिस्ट आउन सक्छ है। अब यसमा चाहिँ तपाईँले चाहिँ तपाईँको टाइपिङ स्पिड अलिकता बढाउनु पर्ने भयो होइन। अनि त्यसपछि तपाईँले माइक्रोसफ्ट अफिसहरू सिक्नु पऱ्यो, जस्तै एक्सेल, वर्ड, आउटलुक, पावर पोइन्टहरू चाहिँ तपाईँले चाहिँ राम्रोसँग सिक्नुहोस्। फोन र इमेलहरू गर्नुपर्ने हुनसक्छ, जसमा चाहिँ तपाईँलाई चाहिँ राइटिङ र स्पिकिङमा चाहिँ इङ्ग्लिस चाहिँ एकदम राम्रो हुनुपर्ने हुन्छ। IT र डिजिटल स्किल्सहरू तपाईँलाई चाहिँ फ्रिल्यान्सिङ, रिमोट वर्क, मार्केटिङ जब्सहरूमा चाहिँ तपाईँलाई चाहिँ एकदम धेरै डिमान्ड छ यसको चाहिँ। जस्तै तपाईँलाई कमन जबहरू चाहिँ यसमा चाहिँ social media manager, graphic designer, website assistant भनेर यस्तो कुराहरू आउँछ है। सोसियल मिडिया मार्केटिङ, यदि तपाईँको चाहिँ फलोवरहरू राम्रो छ, जस्तै मानौँ तपाईँसँग चाहिँ फलोवरहरू चाहिँ फेसबुक होस् या इन्स्टाग्राम होस् या टिकटकमा होस्, तपाईँसँग फलोवर राम्रो छ भनेदेखि चाहिँ तपाईँलाई चाहिँ कन्टेन्ट क्रिएट गर्नको लागि चाहिँ तपाईँलाई कुनै पनि एउटा कम्पनीले चाहिँ हायर गर्न सक्छ। टिचिङ गर्न सक्नुहुन्छ भनेदेखि यो एकदम यहाँनिर हाई डिमान्ड छ है। तपाईँले स्पोन्सर पनि सजिलै पाउन सक्नुहुन्छ। यदि तपाईँसँग टिचिङ एक्सपिरियन्स छ भनेदेखि तपाईँले काम सजिलै पाउन सक्नुहुन्छ। भनेको क्लिनिङ एन्ड हाउसकिपिङ जब है। अब यो चाहिँ एकदम नर्मल्ली चाहिँ होटलहरूमा, एयरबिएनबी, प्राइभेट हाउसहरूमा, त्यसपछि अफिसहरूमा अनि अपार्टमेन्टहरूमा एकदम मान्छेहरू खोजिरहेको हुन्छ है। त्यो चाहिँ तपाईँले अब कमन जब भनेको यसमा चाहिँ अब त्यही क्लिनरको भयो, हाउसकिपिङ एसिस्ट्यान्टको भयो, रुम एटेन्डेन्टको भनेर चाहिँ खोजिरहेको हुन्छ है। केयर वर्कर जबमा है, यसमा चाहिँ तपाईँ एल्डरली केयर, डिसेबिलिटी सपोर्टहरू, होम केयरहरू हुन्छ है। अब कमन जब यसमा चाहिँ त्यही केयर एसिस्ट्यान्ट नर्सिङ होममा, केयर होममा, हस्पिटलहरूमा पाइन्छ। अर्को भनेको सपोर्ट वर्कर भनेर पनि पाइन्छ है। के अरे जसले चाहिँ तपाईँलाई चाहिँ डिसेबलहरूलाई हेल्प गर्ने, के अरे बुढाबुढीहरूलाई हेल्प गर्ने, बच्चालाई हेल्प गर्ने, जुन स्पेसल निड भएको हुन्छ तिनीहरूमा चाहिँ तपाईँले त्यहाँ पनि तपाईँले काम गर्नु पाउन सक्नुहुन्छ है। चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ ड्राइभिङ भन्छु है, किनकि ड्राइभिङमा जस्तै तपाईँले यहाँ आएर तपाईँले लाइसेन्स निकाल्न सक्नुभयो भनेदेखिकोमा तपाईँले केयर होमहरूतिर सजिलै जब पाउनुहुन्छ। एउटा कुरा ड्राइभिङ, डेलिभरी ड्राइभर पनि तपाईँले जब गर्न सक्नुहुन्छ है। फुडहरूमा, ग्रोसरिजहरूमा, रेस्टुरेन्टहरूमा एकदम मागिरहेको हुन्छ, त्यसहरूमा पनि तपाईँले एज अ डेलिभरी ड्राइभर काम गर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ अझ के छ भनेदेखिकोमा तपाईँले यहाँनिर चाहिँ ड्राइभिङ सिक्न चाहिँ एकदम एक्सपेन्सिभ छ, त्यो भएको भएर चाहिँ तपाईँले नेपालबाट सिकेर आउनुहोस् भन्छु म चाहिँ। तपाईँले अर्को कमन जबहरूमा चाहिँ तपाईँले जस्तै अब कपाल काट्न पनि तपाईँले सिकेर आउँदा पनि हुन्छ, त्यसको पनि अलिकता डिमान्ड हाई नै छ है। अझ स्पेसल्ली केटीहरूले चाहिँ पार्लरको, त्यसपछि नेल आर्टहरू सिकेर आउँदा पनि हुन्छ है।
तपाईँले यहाँ आइसकेपछि पाउने कामहरू चाहिँ जुन चाहिँ अब जस्तै वेयर हाउसहरूतिर तपाईँले पिकिङ प्याकिङको कामहरू पाउन सक्नुहुन्छ है। अनि त्यसपछि युनिभर्सिटीहरूतिर चाहिँ लाइब्रेरी एसिस्टेन्टको काम पनि पाउन सक्नुहुन्छ। अनि त्यसपछि इभेन्टहरू भइरहेको हुन्छ, कन्सर्टहरू अनि फुटबलहरू भइरहेको हुन्छ, स्टेडियमहरूतिर चाहिँ कामहरू पाइन्छ। अर्को भनेको चाहिँ सेक्युरिटीको जब चाहिँ तपाईँले एसआइए लाइसेन्स निकाल्नुपर्ने हुन्छ। अनि एसआइए लाइसेन्समा चाहिँ तपाईँले लगभग 4-5 दिन चाहिँ तपाईँले ट्रेनिङ गरिसकेपछि चाहिँ तपाईँलाई चाहिँ त्यो लाइसेन्स चाहिँ प्रोभाइड गर्छ। त्यसको सर्टेन पैसा पनि तपाईँले तिर्नुपर्छ लाइसेन्सको लागि है। तर लाइसेन्स निकालिसकेपछि चाहिँ लगभग तपाईँलाई चाहिँ अरू जबभन्दा चाहिँ अलिक सजिलै पाइन्छ।
यी स्किलहरू चाहिँ तपाईँले सिकेर आउनुभयो भनेदेखि चाहिँ तपाईँलाई चाहिँ अलिकता यहाँनिर आएर चाहिँ पार्ट टाइम काम खोज्न चाहिँ त्यति साह्रो गाह्रो हुँदैन है त। यीमध्ये नै कुनै पनि एउटा दुईवटा स्किलहरू चाहिँ तपाईँले आफूले नै नेपालबाट चाहिँ सिकेर आउनुहोस्। तपाईँसँग केही स्किल छ भनेर सोध्यो भनेदेखिकोमा तपाईँसँग केही पनि स्किल छैन भनेदेखि त काम लगाइदिने मान्छेलाई पनि गाह्रो हुन्छ है। त्यो भएको भएर चाहिँ हजुरले चाहिँ नेपालबाट नै अलिकता प्रिपेयर भएर चाहिँ आउनुहोस्, यदि तपाईँ विदेश पढ्न आउने सोच्दै हुनुहुन्छ भनेदेखि चाहिँ। तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक र कमेन्ट पनि गरिदिनु होला। यदि तपाईँलाई अरू स्किलहरू पनि थाहा छ, योभन्दा अरू एक्स्ट्रा स्किलहरू पनि छुटेको छ भनेदेखिकोमा कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा चाहिँ म तपाईँलाई युके आइसकेपछि चाहिँ तपाईँले कसरी पार्ट टाइम काम खोज्ने त, कसरी चाहिँ छिट्टै पार्ट टाइम काम पाउन सकिन्छ त भन्ने बारेमा बनाउने छु। मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँको लाइक र कमेन्टलाई पनि धेरै धेरै धन्यवाद। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।